दर्शकवृन्द नमस्कार, स्वागत छ सम्पूर्णमा। फेरि पनि टियु क्रिकेट ग्राउन्डको नयाँ अपडेट लिएर यहाँहरूमाझ म आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ टियु क्रिकेट ग्राउन्डमा यतिखेर यो भोलि म्याच जुन आइसिसी वुमन्स वर्ल्ड कप क्वालिफायरको म्याच रहेको छ, त्यसको लागि सम्पूर्ण तयारी भइसकेको छ। यहाँ अस्तिसम्म रहेको यहाँ एनपिएलको होर्डिङ बोर्डहरू, यहाँ ब्यानरहरू सबै निकालेर यो आइसिसीको ब्यानरहरू पनि लागिसकेको छ र यसरी यहाँ वेल्डिङ गर्ने काम पनि भइरहेको छ यतिखेर, यहाँ देख्न सक्नुहुन्छ। र भोलिको लागि भने टिकट पनि फ्री नै रहेको छ। भोलिदेखि हुने म्याचभरि नै फ्री रहेको छ, सम्पूर्णलाई फ्री रहेको छ, सबैलाई निम्ता छ। फ्री टिकट बिना ढेवाके भने जस्तै र सबैजनालाई स्वागत छ यो टियु क्रिकेट ग्राउन्डमा। भोलि आउनुहोला, मजाले म्याच हेर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ चट्टसँग यो पालसाल ओछ्याउने काम भइरहेको छ यतिखेर टियु क्रिकेट ग्राउन्डमा। र भोलिको म्याच भने दुईटा म्याच चाहिँ टियु क्रिकेट ग्राउन्डमा हुन्छ भने दुईटा गेम मूलपानी क्रिकेट ग्राउन्डमा हुन्छ। भोलिको फर्स्ट म्याच नेपालसँगै रहेको छ, नेपाल भर्सेस थाइल्यान्डको म्याच रहेको छ भोलि बिहान नै। ट्याक्कै यहाँ देख्न सक्नुहुन्छ यसरी यो सबै देशको झन्डा, क्यानको झन्डा अनि आइसिसीको झन्डा लगायत सबै झन्डाहरू पनि राखिरहेको छ। सम्पूर्ण तयारी लगभग भइसकेको छ। अब भोलि म्याच हेर्न आउनुहोला, सबैलाई स्वागत छ। यहाँ यतिखेर यो ग्राउन्डमा चाहिँ यो पाल बिछ्याउने काम भइरहेको छ। आजभोलि चाहिँ निकै नै यो शीत पर्ने भएकोले र यतापट्टि यो क्यामेराको लागि पनि यहाँ क्यामेरा रेडी पारिसक्नु भएको छ। र साथै यहाँ क्यामेरा रेडी पनि भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यो क्यामेराको लागि यहाँ क्यामेरा स्ट्यान्ड बनिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ टक्कसँग यो पनि रेडी भइसकेको छ। यता क्यामेरा भने उता झन्डा राख्ने कामदेखि लिएर अन्य बोर्डहरू लाउने काम पनि भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यसरी सबै तयारी भइसकेको छ भने बाँकी अब भोलि बिहानदेखि म्याच रहेको छ र सबैलाई फ्री टिकट दिने व्यवस्था गरेको छ भने सबै आउनुहोला, सबैलाई आउन अनुरोध गर्दछु। यसरी यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण यो हाइमास्टको मुनि जुन यो प्यानल बक्स राखिएको छ भने यो प्यानल बक्स बाहिर पनि यसरी वाल लाउने काम, वालभित्र चाहिँ यसरी जाली घेरा, त्यसको पछाडि यसरी वाल लाउने काम, जुन कि यो ट्याक्कै 3 नम्बर हाइमास्ट पोल हो भने यो ट्याक्कै यो चोभार जोनको पछाडिपट्टिको यो हाइमास्ट हो भने, किनभने यसमा चाहिँ धेरै माटो बग्ने समस्यादेखि लिएर अन्य समस्या छ, त्यसको कारणले पनि होला यसमा यसरी यो वाल लगाउने काम भइरहेको छ। र जुन यो प्यारापिटको जुन यो कुर्सी जडान भएको यो सिट छ भने भोलिदेखि हुन गइरहेको आइसिसी वुमन्स वर्ल्ड कप qualify रहेको छ भने त्यसको लागि यो कुर्सीहरू फ्री पाउनुहुनेछ। तपाईँले कुनै पनि शुल्क नतिरी मजाले म्याच हेर्न पाउनुहुनेछ। भोलिदेखि हुन गइरहेको म्याच, भोलि फर्स्ट म्याच मर्निङमा बिहान नेपाल भर्सेस थाइल्यान्डको म्याच रहेको छ भने दिउँसो यो टियु क्रिकेट ग्राउन्डमा जिम्बाब्वे र आयरल्यान्डको म्याच रहेको छ। यहाँ देख्न सक्नुहुन्छ निकै नै एकदमै तयारी भइसकेको छ टियु क्रिकेट ग्राउन्डमा। साथै यता देख्न सक्नुहुन्छ दर्शकबिन, जुन यो एनपिएलको बोर्डहरू लागेको थियो भने त्यो निकालिएर अब चाहिँ यो आइसिसी वुमन्स वर्ल्ड कपको यो बोर्डहरू रेडी पारिँदैछ भने यसरी बोर्डहरू लाउने काम पनि भइरहेको छ। र यहाँ देख्न सक्नुहुन्छ यो कुर्सीहरू पनि पहिला एनपिएलमा निकै नै यो फोहोर भएको थियो भने यो पनि सरसफाइ गर्ने काम पनि भइरहेको छ यतिखेर।
यो दृश्य हो, सुन्दर अनि आकर्षक दृश्य टियु क्रिकेट ग्राउन्डको यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन। निकै नै सुन्दर आकर्षक दृश्य हो यो। एनपिएल पछि टियु क्रिकेट ग्राउन्डमा हुन गइरहेको म्याच हो। आइसिसीको पहिलो म्याच नै भनौँ, वर्ल्ड कप क्वालिफाइड जुन महिला टोलीको रहेको छ भने त्यो भोलिदेखि म्याच रहेको छ। सम्पूर्णलाई फ्री टिकट वितरण गरेको छ क्यानले। सबैजना आउनुहोला र म्याच हेर्नुहोला र म्याचको मजा लिनुहोला। जुन यो एनपिएलमा चाहिँ यो एनसेल जोन, सिद्धार्थ जोन बनाएर छुट्याएको थियो भने यहाँको अवस्था यतिखेर यस्तो छ। यहाँ कुर्सी पनि लगभग फोहोरै भइसकेको छ भने अब यो पनि सरसफाइ गर्ने काम चलिरहेको छ यतिखेर। अब यो सरसफाइ पनि गर्ने काममा निरन्तर ध्यान दिनुपर्ने अवस्था आएको छ, किनभने यहाँ चराचुरुङ्गीहरू टियुमा धेरै नै छन्। त्यसैले कुर्सी जोगाउनुलाई भए पनि एउटा प्लास्टिकले छोप्ने व्यवस्था भए पनि निकै नै राम्रो हुने थियो। यहाँ देख्न सक्नुहुन्छ यसरी कुर्सीमा फोहोर हुने काम भइरहेको छ। अब यो सरसफाइ गर्ने काम कन्टिन्यू भयो भने हो, नत्र यो चराचुरुङ्गीले फोहोर चाहिँ धेरै नै गरिन्छ। यसरी यो प्याराफिटको यहाँ पनि यसरी बोर्डहरू लगाइसकेको छ। यो सिटहरू भोलिको लागि, भोलिदेखि हुने म्याचको लागि जुन महिला दिदीबहिनीहरूको वर्ल्ड कप क्वालिफाई म्याच छ T20, त्यसको लागि यो सिटहरू फ्रीमा हुनेछ, बिना ढेवाकै फ्रीमै फ्री टिकट वितरण भने जस्तै हुनेछ। यसरी यहाँ कुर्सीहरू पनि राखिसकेको छ। यो ब्यानरहरू पनि आइसकेको छ। अब आज भोलिको गेमको लागि यो ब्यानरहरू, बोर्डहरू, होर्डिङ बोर्डहरू लाउनुको लागि। यसरी यहाँ सम्पूर्ण 10वटै देशको झन्डा पनि यहाँ राखिसकेको छ। सम्पूर्ण तयारी भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ जिम्बाब्वे, बङ्गलादेश, अन्य सबै देशको झन्डाहरू पनि यहाँ लगाइसकेको छ। चट्ट सजाइँदैछ। भोलिदेखि चाहिँ जुन आइसिसी वर्ल्ड कप म्याच हुँदैछ जुन वुमन्सहरूको, त्यसको लागि सम्पूर्ण तयारी भइरहेको छ यता यतिखेर यो टियु क्रिकेट ग्राउन्डमा। यहाँ देख्न सक्नुहुन्छ भोलिदेखि हुने म्याच, त्यसको टिकट पनि फ्री गरेको छ क्यानले सम्पूर्णलाई।